देशको सबैभन्दा ठूलो र पुरानो प्रजातान्त्रिक दल नेपाली कांग्रेस गुटगत राजनीतिबाट अझै ग्रसित छ। 15औं महाधिवेशन लक्षित अभियानमा पार्टी नेतृत्व तहनै गुटगत भेला र अभियानमा सक्रिय रहेको अवस्थामा कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ भित्र पनि गुटगत राजनीतिले जरा गाडेको छ। त्यसैको प्रभाव आज नेविसंघ मोरङका सभापति सरोज पोखरेललाई नेविसंघकै नेता कार्यकर्ताले क्याम्पस परिसरमै निर्घात कुटपिट गरेका छन्। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष जसवन्त पौडेलको नेतृत्वमा नेविसंघ जिल्ला सभापति पोखरेलमाथि कुटपिट भएको आरोप लागेको छ। बिहिबार दिउँसो क्याम्पस परिसरमै पोखरेल कुटिएका हुन्। कुट्ने र कुटाई खाने दुवै नेविसंघकै नेता हुन्, तर उनीहरूको गुट फरक छ। कुट्ने भनिएका सोभियो सभापति पौडेल कांग्रेस संस्थापन पक्ष र कुटिने पोखरेल डाक्टर शेखर कोइराला पक्षका हुन्। नेविसंघ विद्यार्थीहरूका अनुसार पोखरेल आसन्न सोभियो चुनावको तयारीको क्रममा संगठन विस्तारका लागि कलेजमा पुगेका थिए। सोही क्रममा पौडेल पक्षका विद्यार्थीहरूले उनलाई रोकेका थिए। त्यस क्रममा भनाभन भएपछि सोभियो सभापति पौडेल सहितको समूहले पोखरेललाई लछार पछार पार्दै कुटपिट गरेको भिडियो समेत सार्वजनिक भएको छ। पोखरेललाई उपचारका लागि विराटनगरस्थित नोबेल अस्पतालमा भर्ना गरिएको छ। घाइते विद्यार्थीको कांग्रेस नेता तथा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले अस्पताल पुगेर स्वास्थ्य अवस्था बुझेका छन्। यता क्याम्पसका सोभियो सभापति जसवन्त पौडेलका अनुसार बिहान केही विद्यार्थीको समूह समानान्तर इकाइ कमिटी गर्ने उद्देश्यले क्याम्पस पुग्दा घटना भएको हो। पौडेलका अनुसार नेपाल विद्यार्थी संघका जिल्ला सभापति पोखरेल सहितको टोली क्याम्पसमा आएर नयाँ कमिटी गठन गर्न विद्यार्थी भेला गर्न थालेपछि समस्या भएको हो। उनले भने, क्याम्पसमा इकाइ कमिटी गठनका लागि केन्द्रबाट प्रतिनिधि आउनुपर्छ। हाम्रो क्याम्पस केन्द्रीय हो, यहाँ इकाइ कमिटी गठनका लागि केन्द्रकै प्रतिनिधि आउनुपर्छ भनेका हौं। उहाँहरू जिल्लाबाट आएर कमिटी गर्न खोज्नुहुन्छ, त्यसको प्रतिवाद गर्ने क्रममा घटना भएको हो, उनले भनेका छन्। यता विद्यार्थी पूजा विश्वासले भने चुनावी वातावरण बुझ्नका लागि क्याम्पसमा पुग्ने क्रममा नै अर्को समूहले कुटपिट गरेको बताएकी छन्। घटनाका विषयमा जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक मदन केसीले नेविसंघका विद्यार्थीबीच हात हालाहाल भएको जानकारी दिएका छन्। दुवै पक्षबाट प्रहरीका जाहेरी परेकाले घटनालाई प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको उनले बताएका छन्। यो घटनालाई लिएर नेपाली कांग्रेस मोरङका प्रचार विभाग प्रमुख वीरेन्द्र शाहले भने पोखरेलमाथि भएको सांघातिक आक्रमणको घोर भर्त्सना गर्दै संलग्न अपराधीहरूलाई तत्काल कानूनी कारवाहीको दायरामा ल्याउन प्रहरी प्रशासनसँग माग गरेका छन्। चैत 5 गतेका लागि सोभियो निर्वाचनको कार्यतालिका सार्वजनिक भइसकेको छ। शिक्षालाई राजनीतिबाट अलग राख्नुपर्ने बहसकै बीच क्याम्पसभित्र यस्तो हिंसा हुनु दुखद पक्ष हो। विद्यार्थी संगठनहरूले शिक्षाको मूल उद्देश्य भुलेर राजनीतिक स्वार्थमा केन्द्रित हुँदा शिक्षालयहरू दलगत अखडाका रूपमा परिणत भएका छन्। यस्ता घटनाहरूले नै विद्यार्थीहरूको वैदेशिक पलायन र शैक्षिक गुणस्तरलाई धराशायी बनाएका छन्।